आँप खाने टोली। तर कस्तो खुकुरी। हँ? के हुन्छ रुखमा अब तास्तै खानु नि। अब आँप।
आँप त खोइ, म त देख्दिनँ त हौ।
हेरौँ आँप यो चाहिँ कस्तो काट्ने लिएन रहेछ, नत्र त काट्दै खानु मजा आउँथ्यो। भित्र कति किरा परेको होला। हेरौँ। किरा झनै खाइयो जहाँ।
मम्मी नि आएको हो?
म त खाँदैछु। को प्रवासी हो? आहा। त्यो खाएको फ्याँकेको? अनि म त पहेँलै पहेँलो छ नि, लु आयो है। ल। तर हल्लाउँदा नझर्ने रहेछ कि। यो चाहिँ हेर्दा राम्रो छ, पाएछ कि? आयो है, लाग्छ है। खै। ओह, भेटिन्छ जस्तो छैन। जाउँ, जाउँ।
के भयो अरे? त्यस्तै छोटो हो यो। नस्पाती पनि छैन कि हौ? यो आँप पनि ऊ यो हेर्न कस्तो पहेँलो पायो छ नि। यो रुखमा हेर्नु त छ कि छैन आँप पाकेको। यो नस्पति नि कुहिएको। उयो लिले कुमारको गर्नुपर्छ। दिन्छन् होला।
यो फुल त यहाँ पनि टिकटिका फुलहरू।
यहाँ तलतिर छ मेरो घर पछाडि गएर लु यही टिप बुढा। ओ भान्जा, यो खाएर त अलिक यो पनि मिठो टरुबाट त होइन, गुलियो गुलियो जस्तो लाग्छ। खाइहेर त पहिला अलिक सेतो सेतो टल्केको रोटी पनि त कस्तो छ हेर त भान्जा। नस्पति खाऊ। ठुल्ठुलो टिप भान्जा। के गर्नु, हाम्रो भान्जा त खानुमै मात्र व्यस्त छन्, भरे झोला त हेरेको हेरै हुन्छ जस्तो छ। हो त चाहिँ ल एकछिनमा खाऊ न पहिला टिप। अँ हामी गएपछि टिप, घर गएपछि। अलिक चिल्लो चिल्लो टिप नि त्यो चिल्लो चिल्लो मात्रै।
ल आइज आइज। बिताइ गर्ने रोक्यो।
चिलेरै छोड।
सुनिन्छ पो त यो त।
त्यो हेरेर जोरी आउँछ नि।
खै एउटा भिडियो हान्दैछ।
एउटा नलाएको धेरै।
मेरो भैँसीको
त्यो स्कुल जाँदा यही त भिरिएको त होइन नि।
स्कुल जाँदा भिडियो गोरु चराउँदा लाने र साइलाहरू यो साइलाहरूलाई
जान्छ र
उक्किने जाँदैन,
उक्किने त चढ्दैन।
चढ्दैन त्यो। साइला चाहिँ चढ्ने मान्छे हो, तर बुढीको डरले
अनि यता छ कि चढ्छ?
जाउँदैछु।
यसो जाउँ, यो भाइले यहाँ माथि उयोहरूकोमा।
आइज भाइ आइज, कोही बेला जानुपर्छ नि चोकतिर। पुँजी खाएको भने
कि सब किरा परेर केटा।
किराले एउटै कतिले छैन। मक्टोकतिर डेरी घरतिर है।
आयो सुसन है, हाम्रो भान्जीले कुन खुट्टा यो अब कहाँनिर खुट्टा अड्काएको अरे? यहाँ त थिएन खुट्टा अड्काउँदा।
कसले अरे?
यही काप्रामा होइन त नि कि कहाँ पो हो? त थिएनस् कि यो काप्रामा खुट्टा अड्काउँदा? हाम्रो भान्जी
भान्जी
ठिक छ। तल्लै पठाएको रुखतिर यत्रो यत्रो रुखमा नि।
काप्रा खान गएको होला भान्जी, खुट्टा अड्कायो होइन।
झुन्डी अरे नि फेरि। बुझाउनु भएको छ यो।
बोजूलाई चाहिँ भेटेका छौँ।
कसलाई हो? को तँलाई नाम चिन कि? त्यही घरकोलाई कि मिलाइदियो? अब तँलाई पनि मिलाइ चाहिन्छ त्यो टोपी हो टोपी।
चाहिन्छ।
कुन टोपी?
टाउकोमा।
ल अब चाहिँ भनेको हामी चाहिँ टक्क तल गाउँदेखि आँप खाइसकेर उकालो चोकतिर चढ्दै गरेको अवस्था।
खोर्सानी, जिरे खोर्सानी
यो चाहिँ जिरे खोर्सानी हाम्रो देख्न सक्नुहुन्छ।
यो चट्ट लगेर भातसँग खानुपर्छ। जिरे खोर्सानी चोर्दै गरेको अवस्था छ गाइसहरू।
चामल धान पिराउनु पर्ने छ कि मिलमा।
यस्तो दामी। यो चाहिँ लोप भइसकेको खोर्सानी है, एकदम लोप भइसकेको।
यो पर घरमा सार्नु पर्थ्यो नि जिरे खोर्सानीबाट। जिरे खोर्सानी
दबाई हुन्छ अरे।
त्यो त घरमा लगिराख्नु सार्नु पर्छ नि कि छ। ट्र्याक्टर चाहिँ के को लागि बडो? ए पहिले पहिले यो रुख बर पिपलमा चाहिँ पुरा बर खाइन्थ्यो स्कुलदेखि उकालो ओह्रालो गर्दाखेरि। तर अहिले त भोलि बुढो भएर हाँगा।
खतरा चढिन्थ्यो नि यस्तो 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 गरेर होइन। स्कुल लाइफ होइन, अब चट्ट भोक लाग्थ्यो अनि बर खाँदाखेरि मिठो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
त्यही भएर त
तर प्रदीप चाहिँ खतरा होइन रुख चढ्नेमा चाहिँ।
पुरा नि हो, हातले नसमाई
हजुर बढाउ, उँधो गएको बढाउ, उँधो गएको, उँधो उँधो।
उँधो। यहाँनिर यो बरहरू हेरौँ, पुरा रुखहरू बुढो भइसकिसकेर यो यस्तो हाँगा हुँदी पुरा कुदिनिन्थ्यो। यहाँ परतिर चाहिँ मन्दिर छ। सरस्वती पूजा गर्दाखेरि लिङ्गो सेलाउने ठाउँ चाहिँ हामी यहाँनिर यो मन्दिरमा ल्याउँथ्यौँ।
जन्मभूमि, जन्मेको ठाउँै
यता हेर्न केटा त पनि। यो चाहिँ हाम्रो एउटा सब्सक्राइबर हो, 11औँ नम्बरमा पर्छ। तपाईँहरू पनि सब्सक्राइब गरेर 12औँ 13औँ नम्बरमा सब्सक्राइब गर्नुहोला। मेरो चाहिँ न्यू च्यानल हो, सानो सपोर्ट गर्नुहोला सब्सक्राइब गरेर। लाइक भर्सक लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँलाई नि कस्तो खालको भिडियो मनपर्छ भ्लग भिडियो भन्नुहोला, म त्यो प्रकारको ल्याउने प्रयास गर्छु। सबैले भनेको खालको ल्याउन नसके पनि एकजना न एकजनाको ल्याउने छु। ए यहाँनिरको यो चाहिँ मन्दिर हो। यो काप्राको फेदमा पहिला सरस्वती पूजा गर्दाखेरि लिङ्ग सेलाउने ठाउँ छ यहाँनिर। हामी अब मन्दिरभित्र मन्दिर हेरौँ कस्तो छ।
होला है।
ल यसै मन्दिर गएर हेरौँ यस्तो यस्तो। यो काली मन्दिर होइन? यो के मन्दिर पो?
काली मन्दिर है गाइसहरू।
यो चाहिँ कालिका मन्दिर हो। कालिका स्कुलको यहाँनिर सरस्वती पूजा गर्दाखेरि लिङ्ग सेलाउने राख्ने ठाउँ। ल गाइस अब चाहिँ भित्र जाउँ हामी पनि। के हुन्छ त?
नजति हुँदैन हौ।
यो चाहिँ यहाँदेखि प्रवेश गरौँ भित्र। यहाँ चाहिँ यो गुन्द्रीहरू छ बस्नको लागि, पानीहरू पर्दाखेरि यस्तो।
खोल्नु
र त्यहाँदेखि आएपछि लगाएको यहाँदेखि चाहिँ फेरि भित्र जाने ढोका छ।
आज अहिले चाहिँ खाना साना खाएर छिर्नु मिल्दैन र पनि हामी अहिले
भित्र छिर्दैछौँ।
र यहाँनिर चाहिँ हाम्रो मन्दिर छ, गुफा। अनि यहाँ बाहिर बाहिर यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ।
त्यो रुख पनि यता
लगायत यो चाहिँ ठुलो काप्राकै रुख होइन यो?
होइन हौ, होइन
होइन, काप्रा पिपल बर
पिपल बर दुइटै हुन्छ हौ यता त।
मिसेको
मिसिएकोहरू छ।
यता ओछ्यायो
भर्सक पिन्दालु त्यो वन कर्कलोहरू पनि छ
यहाँ त यहाँ मौरीको गोर्खो
लगायत। पानी आएको?
अँ ऊ
ल पानी पाउँदो रहेछ, हेर्न सक्नुहुन्छ। यो
जाउँ पर बस्नु
यस्तै छ, ठिकै छ।
पानी त कस्तो
पानी आयो अब चाहिँ।
एक्कासी आएको
पर तल घाम पनि लागिरहेको छ, हेर्नु न, यहाँ घाम लागिरहेछ, पर पानी परिरहेछ। त पनि यता यता केटा। यो पनि हाम्रो, यो चाहिँ दोस्रो नम्बरमा आउँछ सब्सक्राइबरमा। अनि यस्तै छ।
पानी हालिदिनु भित्र।
यहाँ हिजो अस्ति मात्रै केही पूजा गरेको रहेछ है, सिमाली ओइलिएको छैन। यहाँ आउँदै
ल चप्पल पो लगाएर त
ल आजलाई चाहिँ यो मन्दिरमा चाहिँ यति नै। हाम्रो गन्तव्य भनेको माथि चोकसम्म हो, त्यही भएर चोकतिर जाउँ। यहाँ भित्र चाहिँ नछिरौँ, किनकि मेन भनेको ढोका भनेको भित्र, यो भित्र, त्यही भएर नछिरौँ। ल अन्तिमसम्म हेर्नु होला, अझै रमाइलो केही दृश्यहरू आउँछ। अब हामी पढ्ने पहिला 11 12 10 9 मतलब 6 देखि पढेको क्लास होइन, 12सम्म पढेको स्कुलहरू पनि बिचको बाटोमा आउँछ। अब हामी चोक जाने क्रममा हेर्नु होला। पानी पुरा दर्क्यो, अन्तिमसम्म हेर्दै गर्नु होला भन्दै जाउँ गन्तव्यतिर बढौँ।
पानी आकाशैको कालो बादल
पानी परेर थाल्यो, हेर न के कारण।
पानी पर्ला पर्ला जस्तो छ,
यहाँ हेर्न, छैन यहाँ पानी नै
छैन
पानी पर्ला
छैन।
माथि होइन नि,
ए भन्नु
माथि सिक्यो। ल है ल,
म त छक्क पो परेँ यार।
हाम्रो यहाँ हुनुहुन्छ साथीहरू।
बनायो।
यो
पानी पर्ने
अब असारमा नुहाउन पाइँदैन, यही त बेला हो नि त नुहाउने।
ए हेर न, कसै कुद्दैछन्, कसै हामी भनेको भिजेर पुरा।
अब असारमा नुहाउन पाइँदैन, हिलो आलीमा छिरेपछि यही बेला हो क्या नुहाउने भनेको।
त्यही हो, असार फेरि असार लागिरहेको छ नि त।
अब
तपाईँहरूकोतिर भनेको लेकतिर त अब असार सकिसक्यो होला, औलतिर भर्खर सुरु हुँदैछ, प्रायः सकिने आँटेको छ।
हिले कुनै कुनै ठाउँमा
आज साउन 1 गते, भोलि साउन 2 गते हाम्रोतिर चाहिँ मेन भनेको राके भन्ने भोलि लाग्छ।
राखे मेला, राखे मेला, देउराली मेला
तपाईँहरूकोतिर राके मेला सुरु भयो या छैन कमेन्टमा भन्न नबिर्सिनु होला। म सब कमेन्टको सबैलाई रिप्लाई गर्नेछु, अवश्य कमेन्ट गर्नु होला। दाई लगायत बडाउहरू चाहिँ पर अघि अगाडि जाँदै हुनुहुन्छ।
अगाडि
यो चाहिँ हाम्रो यहाँदेखि यहाँनिर चाहिँ पहिला पुरानो मिल डाँडा आइपुगिसक्यो। यो हामीले बनाएकै ट्याङ्की हो।
के अरे यहाँ भुटानी सरहरू बस्थे भन्छ यहाँ हो।
अनि यो देखिँदै गरेको खरको घरमा चाहिँ हामीलाई पढाउने भुटानी सरहरू पढ्थे। अनि अहिले चाहिँ भने यस्तै छ।
यहाँनिर एउटा बोर्डिङ स्कुल थियो,
यहाँनिर चाहिँ यसो सानोतिनो बोर्डिङ स्कुल थियो, पढाउनको लागि योग्य ठाउँ थियो। आजभोलि सबै घारी भइसकिसकेको छ, गाउँहरू पुरा जङ्गल भइसकिसकेको छ। लगायत यहाँदेखि यो बर देखिँदै गरेको उतापट्टि माटो झिक्ने ठाउँ छ, यहाँनिर पढाउने ठाउँ थियो।
बोर्डिङ यहाँनिर यस्तो
यहाँ बर पिपलहरू छ।
डलर कमाउँदैछ नि अहिले, यसो उसो गर्छ होइन, डलर कमाउँछ।
अहिले हानिदिनु भयो।
होइन, यसले फेसबुकमा लाउन खोज्दैछ। डलर आउँछ नि। ए अब एकछिन भरे गएपछि सिक्किमै किनिदिन्छ नि बडो, टेन्सन नगर्नु न। अब एउटा सानो सिक्किमे त टक्क डलरबाट
अहिले चाहिँ म सबै अगाडि छु, म लगायत दाजु भाइ भतिजदेखि हरू छन्।
हजारमा आउँछ। अन्त त्यहाँ
यो चाहिँ यसो यो बाटो छ नि, यो यहाँदेखि मास्त्री हामी चाहिँ बोर्डिङ पढ्दाखेरि बाँसमा नि पुरा सुलीपुतुली भन्छ खै के, यहाँदेखि ओह्रालो पातै पातोमा छ, चिप्लिएर नि बाँसमा पुरा, नत्र ड्रम ल्यायो यहाँ बाटोदेखि ओह्रालो चिप्लिन्थ्यो।
बुझाउन आउँदै यति खाउँ।
यस्तो मजा आउँथ्यो कि चिप्लिनु, कन्डोको चाकै जान्थ्यो साला, पेन्टमा दुईवटा दुलो पर्थ्यो, त्यस्तो खेलिन्थ्यो पहिले पहिले।
पेन्टै धुलो भयो।
अनि
बस्नु बस्नु चलाउँदा पनि यी
बस्तु चराउनु भनौँ अनि मृग हाँक्नु भनौँ सब। यहाँ हेरौँ न ठाउँ यस्तो ओह्रालो छ नि त,
मैले रु बोकेर जाउँ
बाँस चाहिँ टक्क टाङमुनि लाएर बस्यो है।
तोराइ नै चढै हावा हुन्थ्यो नि यो।
यो ओह्रालो सुलुलुलु गयो। अनि रुखको छेउमा रुखमा आउने आँटो के भन्यो, बाइक तर्का जस्तो बाङ्गाए जस्तै बगाइन्थ्यो।
त्यही यस्तो क्या, यस्तो थुपारो थुपारो अनि यस्तो राखो अनि चढो अनि सुलुलुलु चिप्लियो
झ्याप्प।
सुलुलुलु भन्यो रोनाल्डोले सु भन्यो जस्तै हामीले सुलुलुलुलु भन्थ्यो।
भने जस्तो।
लु
कराउँथ्यो। थोरै हुन्छ त यहाँ अहिले सबै विदेशी यताउता जाने परदेशीको कारण सबै। अब हाम्रा साथीहरू पहिले नगरेर जान्छ फोन चाहिँ नचला त बन्द
हामी धेरै हिँडेछौँ, पर्ख्यौँ त बडो बेला पर्ख्यौँ न।
चला न होइन फोन चाहिँ नचला। यो रुखहरू ओए कस्तो यो रुखले त अनि मान्छे
अघि बडाहरू अगाडि थियो भने अहिले चाहिँ हामी अगाडि बढिसकेका छौँ। तल हुनुहुन्छ। अनि यो पर देखिँदै यो ढुङ्गा मुनि पनि ढुङ्गा मुनि चाहिँ गुफा छ,
ढुङ्गा पछाडि चाहिँ गुफा छ,
ऊ माथि डाँडामा यार छ।
धेरै भित्रसम्म छ होइन, लगभग 10-15 मिटर होइन किलोमिटरै लामो छ।
यहाँ चाहिँ उकालो
अनि त्यस पछाडि चाहिँ बन्द भएको छ। म पनि एकचोटि मात्रै छिरेको छु, अनि त्यस पछाडि चाहिँ छिरेको छुइनँ। त्यहाँ चाहिँ अब तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने म एक दिन अवश्य लानेछु, देखाउने छु। तर हाम्रो अहिलेको भनेको मेन गन्तव्य भनेको चोक जानु हो नि त आँप खाएर। अनि आँपहरू अब खासै सबै किराहरू परेको रहेछ, त्यही भएर चोक जाँदैछौँ।
यस्तो घुमेको छ नि
ए आँपहरूको के अरे किरा परेको रहेछ र झोलाहरू पनि खाली छ, खाली
खाली
अब चोकतिर हौ।
झोला देखा त, ओइ त भयो भयो परेन, ल्या यो खाली छ झोलै। त्यही भएर अब
उपेनीहरू त खायो होला।
खै खाए खाएनन् हेरौँ नै।
यहाँ
पहिला जमानामा हामी पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने पुरा 4-5वटा गाउँको सबै एउटै स्कुल पढिन्थ्यो।
खोला
हुन पनि 300 जति नै झन्डै हुन्थ्यो र एउटा क्लासमा नआँटेर दुई दुईवटा क्लास लिनु पर्थ्यो।
चक्कु हेरौँ न, चक्कु
जस्तै अब भनौँ न एक टिफिनमा नभ्याएर अर्को टिफिन पनि फेरि त्यही विषय पढाउँथ्यो।
एउटा कक्षाको
त्यही क्रममा झगडा साथीहरूसँग धेरै हुन्थ्यो र जहिले खुकुरीहरू हतियारहरू पनि बोकेर हिँडिन्थ्यो, किनकि अब झगडा त्यस्तो हुन्छ।
साना
त्यही क्रममा बनाएको हतियार यहाँ हेरौँ न, ए आज आँप तास्नु भनेर बोकेर हिँडेको मान्छे आँप अलिअलि त तासियो।
लिएर
ए अनि तर राम्रो तास्न पाइएन, अलिअलि पहेँलो पहेँलो त लागेको छ आँपको। यहाँ हेरौँ न, स्वात्तै यस्तो गरेर यो टुप्पीले ल्वाट्टै भित्र छिराउने अनि स्वाट्टै तान्दाखेरि यसलाई चाहिँ आन्द्रा हुडी लतत तान्ने मुनि चटट गर्दै झिक्ने खालको जमानाकै
भल ल
यस्तो हुन्छ, यस्तो हुन्छ,
बनाएको। हेरौँ त लु।
यस्तो हुन्छ।
अनि त्यही भएर यो चाहिँ हाम्रो अब चाहिँ अघि भन्दै थिएँ नि, यो बाटोमा हामी पढ्ने स्कुल पनि आउँछ भनेर।
हाँसो सार्ने
त्यही अब स्कुल आउने आँटेको त्यो स्कुलदेखि ओर्तिरको चाहिँ यो बुलीगाडे भिर भन्छ।
बुढी गाडे
अनि यो चाहिँ भिरहरू है।
बुढी गाडै भनेको मान्छे गाडी, मान्छे गाडी, टाउको गाडी,
ए हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै रुखहरू चाहिँ सल्लाइ मात्रै छ प्राय, अनि खरहरू खरुकीहरू घाँसहरू छ।
गाडी। मजा आयो गाना भिडियो।
नि मजा।
अनि लाइक कमेन्टहरू पनि गरिदिनु चाहिँ नभुल्नु होला।
हबिबुल्ला
हेर्न त अन्तिमसम्म हेरिदिनु।
यो माथि भिर हेर्नु न
यो चाहिँ डल्ले ओडार भन्छ यहाँनिर चाहिँ प्राय।
यो चाहिँ लाम्चे ओढाएर
ए अँ, मिस्टेक मिस्टेक मिस्टेक।
यो केमा तलको हौ डल्ले ओडार?
तलको नि
ए तलको चाहिँ हो। यो के ओडार हो त?
हुर्किलो
होइन
तलको बुढी काटेर डल्ले ओढाएर होइन।
बुढी गाडी होइन यता
बुढी गाडी त यो हो कि होइन? यो ओडारभित्र चाहिँ यहाँनिर पनि अस्ति मौरी थियो, अहिले चाहिँ खासै माउ उडेको छैन, पानी परिरहेछ नि त, त्यही
मौरी थियो यहाँ थियो।
भित्र छन् होला, रानोले पुरा समातेर राखेको
भएर थाहा भएन, छँदैछ होला। यस्तै छ हाम्रो ठाउँ। स्कुल पुग्ने आँटेको अवस्था है। फेरि अहिले चाहिँ चोक त पुग्नु निकै लाग्छ। घरदेखि धेरै ओह्रालो झरेका पनि थियौँ र घरदेखि माथि पर्छ चोक चाहिँ। घर गाउँ नभइकन उता उता अलिक पर परबाट चढेको अवस्था। पहिले पहिले हामी स्कुल जाँदा यो बाटो त हिँड्दैनौँ थियौँ कि, तर पनि साथीहरू हुँदाखेरि यही बाटो ओह्रालो झरेर पर पुगेर फेरि उकालो चढेर घर गइन्थ्यो।
पानी
हेर न पुरा ग्याङ फाइट जाँदाखेरि कस्तो हानिन्थ्यो होला त।
यहाँ राखेको
तर भने जस्तो भुँडीमा छिराउनु चाहिँ पाइएन, खुट्टा भन्ने खुट्टा र कति रेट्यो रेट्यो नि।
होइन, हात त मैले काटेर दुईचोटि त
ल यो हतियारहरूको धेरै कुरा नगरौँ। यो चाहिँ अहिलेको लागि भनेको
पानीहरू पनि उता
भिडियो गर्नु न
आँप तास्नको लागि मात्रै युज गर्न हिँडेको हो, युज गरियो।
काका, कुद्नु न अब तिमी पानी पर भिज्यो।
पानी आइपुग्दैन त, यो तर्किएको पानी हो कि।
एक झर चाहिँ राम्रै भिजाउँछ।
ल
भयो त ऊ चाहिँ जान्छ।
नबोल। अनि यो यहाँनिरबाट चाहिँ यहाँनिरबाट चाहिँ पारिपट्टि हेरेर पुरा पिसाब फेर्ने ठाउँ हामी केटाहरूको चाहिँ।
पानी आउँदैन। आनन्दले हिँड गाई।
हुनु त अब खुल्ला दिशा मुक्त निषेध भन्ने छ, तर अब के गर्नु, खुल्ला दिशा मुक्त गर्नु भनेको कस्तो मजा आउँथ्यो। दिशा नगरे नि पिसाब गर्नुको त मजै भिन्नै छ नि त होइन।
खुल्ला ठाउँमा सरर
खुल्ला ठाउँमा सरर वारिपारी हरियाली हेर्दै होइन मजा थियो।
चिसो हावा आउँछ।
यहाँ हुँदै भित्ता हुँदै हामी पढ्दा त धेरै थियो नि त मान्छेहरू, आजभोलि पो खासै छैन नि त, सबै बजारतिर यताउति लगेर
मेला
मान्छेहरू प्रायः छैनन्। नत्र यहाँ आउँदै मान्छेहरू यो भित्ता आउँदै यहाँ यो बाँसघारीहरू हामीले मुतेर यस्तो हरियो बनाउँथ्यौँ कि आजभोलि त हरियै छैन है। यहाँ आउँदै आजभोलि पढ्नेहरूले पनि खासै यहाँ मुत्नु आइपुग्छन् जस्तो लागेन।
खासै आउँदैनन् किनकि स्कुलमै टोइलेट बनाइएको छ।
नत्र टोइलेट त हामी पहिला पढ्दा पनि थियो नि, तर पनि खुल्ला दिशा मुक्त गर्नुको मजै भिन्नै छ नि।
बोल बिरुवा हुर्किने।
यो बाँसघारीहरू यस्तो हेरौँ न, पानी परेर यस्तो थियो कि नि।
यसलाई हेरौँ त अहिले, यसलाई हेरौँ न, यसलाई सुकेर यी सुकेर यस्तो भएको छ।
अनि यो तलको बाँसघारी छ नि, उयो यतै हो, तल स्कुलमा निस्किनु नि त।
म त घारी छ है टाढोमा।
उयो दुइटा बाँसघारीमा चाहिँ छोरी मान्छेहरू जाने के, गर्ल्सहरू त्यहाँनिर चाहिँ बसेर दिने। त्यहाँनिर पनि यस्तो हरियाली थियो कि कमा साँचो कसम होला यस्तो हरियाली थियो आम्मै होइन। अनि त्यही भएर फेरि अझै हाम्रो स्कुलमा चाहिँ छोरी मान्छेहरू धेरै के।
आज हामी हिँडेर होला पानी
अनि यहाँनिर पनि पिसाब फेर्न आइन्थ्यो यहाँनिर। त्यसो पिसाब फेर्न आएको होइन, त्यसमा मुत्न आएको थियो।
माथिल्लो साइड चाहिँ बोइज
हेरौँ न अझै पनि यहाँ के छ, यहाँ सुसान आम्मै चोङबाङ पो रहेछ लिम्बू। नत्र त म त के अरे हाम्रो सुसान नेपाली पो हो कि जस्तो लागिरहेको थियो, यो केटो पो हो कि भनेको अर्कै रहेछ।
म त होइन।
पहिले पहिले हुन्छ यो नामले गर्दाखेरि याद दिलायो पहिले पहिले हामीले पनि। तर यसरी यो मार्कलले होइन कि, हामीले चाहिँ पुरा ढुङ्गाले पुरा यो बाँसहरू कोरेर बनाइथ्यो। यहाँदेखि पिसाब फेर्न आउँदा अलिक टाढै क्या, लगभग झनै पिसाब फेरेर आउँदाखेरि जाँदाखेरि एउटा टिफिनै सकियोस् भनेर पिसाब फेरेर बिस्तारै गइन्थ्यो।
देख्नु न हौ काका हो, भिडियो हो।
हेरौँ न घारी यस्तो छ घारी। ल पानी परिरहेछ, साथीहरू के के भनिरहेछन्।
गाई अहिले पानी परिरहेछ, भिजिसक्यो
स्कुल पुग्यो अब।
अब चाहिँ हामी भनेको टक्कसँग स्कुलहरू पनि आइसकिसकेको, आइपुगेर यो चाहिँ बाल कक्षा हो, भुराहरू पढाउने लगायत लिम्बू भाषाहरूको पनि यहीँनिर हुन्छ अध्ययन होइन। अनि यो चाहिँ हाम्रो टोइलेट हो, नयाँ नयाँ बनेको। अनि माथि छ पुरानो टोइलेटहरू कति छ होइन। अनि त्यस्तै नै छ। यता चाहिँ हाम्रो मेन स्कुल, हामी जाँदैछौँ, हेर्दै गरौँ। ए आहा, देख्दै हुनुहुन्छ होला नि यो चाहिँ लगायत यो भवनहरू, यो बस्ने ठाउँ पानीहरू पर्दाखेरि। हो श्री महाकाली माध्यमिक विद्यालय रहेछ होइन। अनि यस्तै छ, आफै पढ्न सक्नुहुन्छ। लगायत यो माथिको चाहिँ सबै अफिस हो तिनवटा चाहिँ। अनि यो मुनि चाहिँ हामी पढ्दा चाहिँ यो 8 कक्षा, 9 कक्षा, 10 कक्षा लगायत यहाँ माथि छ 12 कक्षा चाहिँ। अनि यस्तै छ यहाँ अब सक्नुहुन्छ हाम्रा।
तेथुम जिल्ला फेदाप गाउँपालिका वार्ड नम्बर 1 वार्षिक चिल्ले 8 गौरवे निवासी।
अनि यो यता मन्दिर छ सरस्वती माताको। यो हाम्रो पुडुङ स्कुल हो होइन। अनि पुडुङ स्कुल। पहिले पहिले यो ग्राउन्डमा त हामी फुटबल साह्रै बाजी खेल्ने होइन। अलिअलि यो राखुरीको दुईवटा बोर्ड छ, अलिअलि डिस्टर्ब गरेको थियो, तर हाफ टाइम उस्तै हो होइन। यता र उति अब कहिलेकाहीँ हाफ टाइम हुन्छ, तर आजभोलि चाहिँ फुटबल खेल्दैन, भलिबल मात्रै खेल्छन्।
वर्षको उमेरमा
हाम्रो गाउँ चाहिँ इसिबुदेखि यहाँ सिमली आइसकिसकेको अवस्था, ज्यामिरे र पुडुङ लगायत। अब कक्षा कोठातिर हेरी हेरौँ के छ अवस्था। यहाँ एउटा ढोका रहेछ खुल्ला, त्यस्तो नराम्रो त के होइन, त्यही पनि भित्र छिरी हेरौँ भन्ने कुरो, भित्रको व्यवस्थापन कस्तो छ हेरौँ। हेरौँ न, चाबीहरू चाहिँ यस्तो गरेको रहेछ नि त, त्यही भएर भित्र छिरौँ भन्ने कुरा त्यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ। लगायत हाम्रो चाहिँ व्हाइट बोर्ड छ, पहिला ब्ल्याक बोर्ड थियो भने अहिले चाहिँ व्हाइट बोर्ड छ। अनि सब व्यवस्थापन भइसकिसकेको अवस्था हो। पहिले पहिले यहाँनिर हेरौँ न, बेन्ची थोरा थप्नु पर्दैन थियो, अहिले चाहिँ भएको बेन्चीहरूलाई पनि थपाएर राखिसकेको अवस्था रहेछ। ल आजलाई चाहिँ अब स्कुलको यति नै रहेछ भनौँ, अब लगायत यस्तै छ। परिराखेको अवस्थामा यहाँनिर भवनमा यहाँ 10-20 खेल्ने, अब पहिलाको सम्झना स्वरूप 10-20 खेल्ने ठाउँ बनाउन गइरहेछौँ। यहाँ हाम्रो साथीहरूले 10-20 खेल्ने ठाउँ कोर्छन्। लु कोर त लु केटा,
आउँदैन।
त कोर्नु यहाँ मलाई देखायो ल, म कोर्छु।
मलाई कहाँ आउनु त मैले
खेल्नु आउँछ होइन?
अब खेल्न आउँछ, कोर्न आउँछ।
यहाँ देखाएँ,
देख्न सक्नुहुन्छ गाइस।
हाम्रो चाहिँ अब 10-20 खेल्ने ठाउँ हो छोड्दै।
निकै ठुलो बनाऊ होइन।
अनि पानी परिरहेछ स्कुलमा आज
हामी चाहिँ 20 20 10 20।
विद्यार्थी जस्तै भइदिउँ न भनेर रेखा कोरिसक्यो। ठाडो रेखा। कस्तो अनुभव छ त यहाँनिर? के दुई तिनवटा शब्द भनिदिउँ न त।
एकदम पहिलाको जमानाको याद दिलाउने खालको। तपाईँलाई आउँछ आउँदैन भन्नु होला कमेन्टमा।
अरे साला।
बाङ्गो।
ठिकै हुन्छ।
चल्छ चल्छ, बुझिहाल्नु।
ओके लु सुरुवात गरौँ न त अब।
अरू मिस
यतिखेर मामा घर पुगेका, उता माथि दोकान पुगेको भए क्यारम खेल्दै हुन्थ्यो। अहिले चाहिँ होइन, अब बच्चा जस्तो। अब यही पहिलेकै अब यहाँ हेरौँ अब
होइन।
यो 10,
20
यो
2 1
20,
30
यो 30 र यो
40।
40।
लु सुरु गरौँ त, तपाईँबाट कसरी खेल्ने हो?
ल
यता फेरि पानी परेर होइन, स्कुलमा नेट सेट यताउता हान्नु पर्ने।
आउनु यहाँ परदेखि गर्छ
स्कुलमा कलीमा
यहाँ 10 खेल्दा चाहिँ पहिला कुरो यहाँ यो खाली ठाउँमा यसरी भन्नुपर्छ, लागाटा आउट भयो। यति गरेपछि यो रेखा पार्नु भने चाहिँ आउट हुन्छ।
सिक्लाई।
जस्तै यहीँ पर्छ भने
सिक्लाइको लागि यहीँनिर पार्नु यो ढुङ्गा पनि देखाएको छ। यो ढुङ्गा पारेपछि अनि यहाँ देखा यसरी घुम्नु, यहाँ दुईवटा खुट्टा अनि यहाँ क्रसिङ छ नि त यस्तो, त्यसको लागि यो यस्तो गर्नुपर्छ। तर जस्तै
उफ्रेर
यसो गर्नु पऱ्यो, अनि फेरि यो एक कोठासँग त्यसपछि यसो गर्नुपर्छ। अनि यहाँदेखि यो ढुङ्गा यसरी हालेर यो रेखा बाहिर पार्नु पऱ्यो। अनि यही खुट्टालाई यस्तो अनि यस्तो गऱ्यो, अनि यहाँदेखि उता हाल्यो, यस्तो गऱ्यो। अहिले भनेको हाम्रो 30मा पऱ्यो। अनि यो कोठालाई नागेर यस्तो गऱ्यो, अनि यो यसो गर्नु पऱ्यो। यो ढुङ्गालाई चाहिँ छुनै पऱ्यो, नत्र यहाँदेखि यो ढुङ्गा छुँदैन भने पोइन्ट आएन। यो ढुङ्गालाई यसरी छुनै पऱ्यो, यो ढुङ्गालाई यसरी लिने, फेरि यसो अनि यसो। अब यो
यता तपाईँ।
खेल खेल। अनि खुट्टा दुइटै एकैचोटि त्यहाँ। अब एउटा खुट्टाले हान्ने, ए हान्न एकैचोटि, त्यसो गर्नु परेन, यता बाहिर बाहिर पो हान्नु पऱ्यो त यहाँ।
ए बाहिर ए मिस्टेक
बाहिर हान्नु। लु त्यस्तो होइन, लु फेरि हाम्रो अब सञ्जय गर्छ। राइट राइट गयो लु। ओइ दुइटा खुट्टा त्यहाँ,
यहाँ कहाँ दुइटा छ? यहाँ एउटा, यहाँ यसो
दुइटा दुइटा। ल फेरि। हान। भयो।
फोन के भन्छ त्यहाँ
हो त्यो ती राखेर खेल्छ पहिला, त्यसो खेलोस् न, त्यो टेक्नु पऱ्यो नि। त्यो अब यता हान बिस्तारै, कति कहाँ पर्छ।
तल आउट।
ल 40मा पऱ्यो, त्यो नागेर आउनु पऱ्यो। उफ्रियो खुट्टाले।
यता दुईटा
दुइटामै। अब दुइटाले छुनु पऱ्यो, एउटाले होइन खुट्टाले ढुङ्गालाई। अब पछि बाहिर हान, ए टिप न टिप टिप भएन, आउट, बाहिर आइज।
ल आउट भइसक्यो त। एउटा खुट्टाले हान्नु पर्ने
40 पोइन्ट। त्यहाँबाट मात्रै हान्ने हो नि त। लु फल। लु जा, दुइटा खुट्टा टेक्न त्यहाँ चाहिँ,
एउटा दुई
यहाँ दुइटै हो त नि।
यहाँ दुइटा, यो बिचमा दुइटा।
ए यहाँ
देखिस्
होइन मिस्टेक
फेरि सिक्यो,
ल।
गरेको
मिस्टेक गरोस्, पालै पालो। लु अब यसले भन्छ लु, आउट भयो लु, आउट
आउट भइसक्यो त।
साला
गयो, बाहिर गयो लु।
यताबाट थियो नि त मेरो।
होइन हौ, यतैबाट हो, कहाँ त्यहाँबाट चाहिँ हुन्छ, यहाँ यतिको यो कोठामा पो भन्नु पऱ्यो त।
हुन्छ यताबाट आऊ मिस्टेक
लु आउट भइस्।
हो क्या
अब अलि राम्रो छ अन्त, आउटै भइसक्यो।
ल आउट भयो, रेखा छ यो।
रेखामा झुलाऊ
रेखा चाहिँ आउट त नि, रेखा बाहिर भयो नि त। ल यो त गटी नै पुऱ्याएन।
ल आउट, यो सानो आउट भइसक्यो।
छैन छैन, आउट भएको छैन,
अहिले यहाँ ओइ भाइ
छैन
छैन छैन, छुनु पऱ्यो नि, छैन नगर न परतिर। लु छुनु सक्नु पऱ्यो नि फेरि।
निकाल्नु त्यो भए छमा
छुयो छुयो लु, ल गयो गयो गयो, कटाइन जस्तो।
सक्यो सक्यो।
ल
यहाँ यहाँ 40।
ल केटाहरू 10-20 खेल्दैछन्। तपाईँहरू पनि सानोमा खेल्नुभयो भएन 10-20 लगायत चुङ्गी चुङ्गी अनि एमकी राइटहरू पनि खेलिन्थ्यो।
अनि त्यो अनि बाहिर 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 अन्त बाहिर निकाल्नु पऱ्यो नि लातले हानेर।
हो त पालै पालो गर न, अनि दुई खुट्टाले टेक्नु पऱ्यो त नि, दुइटै खुट्टा टेकिछ नि।
अनि मैले त्यसरी
छैनस् नि त
ल फेरि फेरि यहाँ देखाउ त, म तिमीलाई सिकाउँछु।
छोयो बाहिर हानेको
मलाई आइसक्यो।
यहाँ राम्ररी हेर है,
मलाई यो उता फ्याँक्ने अर्को एकछिनको लागि
आउट भइस।
म सिकाउँछु।
यस्तो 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 घुम्न टेक्ने अनि फ्याँक्ने, यहाँबाट डाइरेक्ट हान्ने।
हेर है, यो साइड यसरी भन्ने यो होइन, अनि यो यस्तो हुन्छ नि त, यहाँदेखि यसो गरेर जाँदा नि भयो। यो 20 40 यसरी यस्तो, अनि यस्तो गर्ने, यहाँदेखि ए यस्तो नाच्दा पनि भयो यसरी।
बिस्तारै हिँड्दा नि भयो।
अनि यसलाई यसो गर्ने, अनि यसो होइन हेर्न यहाँ, अनि
अनि म त्यसै त गर्थेँ त अनि।
छैनस् नि।
यो खुट्टालाई फेरि चलाउनु भयो नि त यसो।
अब एकैजना यहाँ छुनु पर्यो, तैँ छैनस्।
ए
अनि यसलाई यसरी घुमाउने हो बिस्तारै, यसो ल्याउने, अनि जसरी नै हान्दा भयो कि यसो 40 पऱ्यो।
लुक्याउ लुक्यायो
अनि यो कोठालाई केही नछुने, यसरी हाम्रोले यहाँ
नाच्दा पनि भयो त्यहाँनिर अब।
यहाँ जे गर्दा पनि भयो।
अनि यहाँ टेक्नु, अनि दुइटै छुनु पर्यो।
अनि यहाँ यस्तो दुईवटा कोठा छ नि त एउटा एउटा, अनि यसले एउटालाई छुयो भने यस्तो गरेपछि अनि यसरी समाउने, अनि यसलाई 40 पोइन्ट गर्ने, अनि यसरी निस्किने।
ल खै ट्राई।
ल
दुइटै जहिले ध्यान
ल अँ राइटै छ ल।
यसो गर्ने, यसो गर्ने, यहाँ जे गर्दा नि भयो, कहाँ उठाएर
अँ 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 अलिक तल सर्न, रेखा चाहिँ नछु। अँ ल एउटा खुट्टाले हान्ने।
अनि यसलाई
अब take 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 take.
अब त्यहाँ टेक्ने।
यसो गर्ने।
ए एउटा खुट्टाले हो।
अनि दुइटा।
अँ कहाँ दुइटाले टेक्यो, एउटा खुट्टाले टेक्ने हो।
अहिले दाजु तपाईँ त दुइटा।
कहाँ मैले दुइटाले टेकेँ त यहाँ अब यसले खेल्दै हेर्नु। अँ ऊ ऊ त्यहाँ छोडे। ल आऊ
ए 50 गइखाएँ।
आउट आइगयो नि अब त।
ल ल यसरी नै हामी चाहिँ पहिला खेलिन्थ्यो होइन।
मिस्टेक
लगायत अब यो चाहिँ 10-20 खेलिन्थ्यो होइन, एउटा 10, एउटा 20, एउटा 30, एउटा 40 हुन्छ।
त्यसलाई राख्नु आउट
त्यस्तै अब हाम्रो चाहिँ पहिलाको सम्झना स्वरूप। अनि हाम्रो एमकी राइटहरू चाहिँ 4 कोठे लगायत एउटा 5 कोठे हुन्छ, 5 कोठेमा चाहिँ दुईवटा
छैन नि, गएको छ नि।
त्यो तान्नु, त्यो तान्नु देखा
कोठा देखिन्थ्यो। ल भयो,
छोएको छ।
सक्यो त।
यो यसमा चाहिँ यति नै भन्दै अब अरू अरूमा जाउँ के हुन्छ।
बिचमा हो,
ल
बिचमा हो, बिचमा बिचमा।
अब चाहिँ भनेको यो स्कुल देखिहाल्नु होला।
गाई हान एकचोटि।
अब हाम्रो गन्तव्य जारी नै छ।
अब फेरि अब
यो हेरौँ भलिबल खेल्यौँ, यो नेटहरू त्यति खाली छ केटाहरू आउँदैन, झुन्डेर पर्छ नगर न।
म त हान्छु होला एकचोटि
चकचकीहरू छन् केटाहरू, सानै छन्, भर्खरै स्कुलै पढ्दैछन् नि त। मैले चाहिँ यो स्कुल पढ्नु छोडेको भनेको 4-5
गाइस, हाम्रो स्कुल हो यो चाहिँ। यो मुला मुला।
यहाँबाट सर्भिस गर्ने हो।
वर्षै भइसक्यो, 4-5 वर्षै भइसकिसकिसक्यो। हेरौँ यो भनेको चाहिँ हाम्रो दसैँमा गेम खेलाउँदाखेरि भयो 2-3 वर्ष बारेको बारहरू हो हाम्रो पुल्डुङ स्कुल। ड्रोन भएको राम्रै भ्यू देखिन्छ, तर अब यसो फोनबाट गरेको ठिक ठिकै देखिरहेको छ, हेर्नु होला। यो चाहिँ हाम्रो पहिला पसल थियो, आजभोलि चाहिँ पसल छैन। अनि
बाटो हिँड्यो।
पुल्डुङ स्कुल यस्तै छ, बाह्रसम्म छ।
क्याम्पस पढ्न आउने सरले उता पढ, हामी आँखा जुलाउने चित्त बुझाउने छ नि फेरि।
पुल्डुङदेखि चाहिँ टक्क टारी हुँदै कौसीघर हुँदै होइन, अब छेउघर हुँदै यो चाहिँ पुल्डुङ हो।
लामी होइन,
पुल्डुङ कटेर गैरी गाउँ जानुपर्छ चोकमा चाहिँ, त्यही हुँदै गइँदैछ।
फेरि गाउँै पसेको
यो चाहिँ हामी चाहिँ ज्यामिरेको मान्छे पुल्डुङ कटेर गैरी गाउँ चोक गइँदैछ।
कति बजी पो हिँडेको हामी?
अनि हामी त्यस्तै
5, 4:50 भयो।
4:50 भइसक्यो
हामी एकै बजीदेखि हिँडेको,
1 घन्टा 50 मिनट।
हुँदै।
1 बजीदेखि हिँड्नुभएको नि तपाईँहरू त।
अहिले त 12 बजी थिएन नि घरदेखि हिँड्दा।
घरबाट हिँड्दा 12 बजेको थिएन।
उफ माथि हुँदै नस्पातीहरू छँदैछ। ल गइँदैछ, असार लागेको छ, धमाधुमी फुलहरू यस्तो यस्तो ल्याइरहेछन्। हाम्रो चाहिँ बल्ल तल्ल हिजो मैचारो गएको छ, तर मैचारो भन्नु कहाँ पाइन्छ र हो, गाउँघरमा पनि सघाउनुपर्छ। आज र भोलि पो खेताला जानु छैन, त्यस पछाडि पुरा जहिले खेताला जानु छ।